ब्याङ्कको परिचय। ब्याङ्क शब्द इटालियन भाषाको ब्याङ्कोबाट विकसित भएर आएको थियो, जसको अर्थ बेन्च भन्ने हुन्छ, जहाँ प्राचीन कालमा सराफी तथा गोल्ड स्मिथहरूले पैसा राखेर गर्ने तथा लेनदेनको कारोबार गर्ने गर्थे। यसरी पछि मात्र आएर रुपैयाँ पैसा कारोबार गर्ने स्थानलाई ब्याङ्क भन्न थालिएको हो। पैसा जिम्मा लिने, ऋण लगानी गर्ने, चेक सटरी गर्ने, नगद स्थानान्तरण गर्ने तथा साखको सिर्जना गर्ने वित्तीय संस्थालाई ब्याङ्क भनिन्छ। ब्याङ्कले विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूलाई छरिएर रहेको बचतलाई निक्षेपको रूपमा सङ्कलन गरी आवश्यक पर्ने व्यक्ति तथा संस्थालाई ऋण उपलब्ध गराउने मध्यस्थकर्ताको कार्य गर्ने गर्दछ। निक्षेपको रूपमा सङ्कलित रकमलाई ब्याङ्कले निश्चित प्रतिशत ब्याज दिने गर्दछ भने ऋण दिँदा निश्चित प्रतिशत ब्याज लिने गर्दछ। अर्को भाषामा demand of loanable fund र सप्लाई अफ लोनेबल फन्ड बीचमा रहेको ग्याप पुरा गर्न स्थानीय वित्तीय मध्यस्थकर्तालाई नै ब्याङ्क भनी परिभाषित गर्न सकिन्छ। नियमित रूपमा नेपालको सन्दर्भमा ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 49को उपदफा 1 बमोजिम काम, कर्तव्य र अधिकार सम्पन्न गर्ने गरी राष्ट्र ब्याङ्कबाट इजाजत प्राप्त संस्थालाई ब्याङ्क र सोही ऐनको 49को क, ख, ग र घ बमोजिम काम, कर्तव्य र अधिकार सम्पन्न गर्ने संस्थालाई वित्तीय संस्था भनी हामीले परिभाषित गर्न गरेको पाइन्छ।